नमस्ते सबैजनालाई, म श्यामाश्री शेर्पा। I'm an actor and producer. I'm also the founder of Sada Productions. So आज चाहिँ मसँग हाम्रो जेनरल सेक्रेटरी सिक्किम फुटबल एसोसिएसन फुर्बा शेर्पा सर हुनुहुन्छ अनि हाम्रो विक्रम तिवारी सर हुनुहुन्छ from Futsal Association of Sikkim. So हामी चाहिँ एउटा फिल्म अञ्जिला भन्ने नेपाल वुमेन्स फुटबल टिमको क्याप्टनको बायोपिक फिल्म चाहिँ 20 अगस्तमा यहाँ सिक्किममा स्क्रिनिङ हुँदैछ मेरो प्रडक्सन साडा प्रडक्सन्सको ब्यानरको अन्डर। सो त्यही फिल्मको बारे केही चर्चा गर्न आएको सर। हाम्रो फुर्बा सरले के भनिदिनु छ भने?
गुड मर्निङ, नमस्ते सबैलाई। हामी यो अञ्जिला जुन चाहिँ फिल्म छ, जुन चाहिँ अब एउटा यसमा क्यारेक्टर निभाएको छ प्लेयर हर्सेपले, यो नानीहरूको चाहिँ हामीले लास्ट टाइम हामीले इन्डिया नेपाल जुन चाहिँ पाल्जोर स्टेडियममा म्याच खेलाएको थियो, इन्टरनेसनल म्याच, त्यो टाइममा नेपाल टिमबाट म्याक्सिमम् नम्बरमा पार्टिसिपेट गरेको थियो नेसनल टिमको प्लेयर। ओन्ली तिनजना प्लेयर चाहिँ उहाँहरू आउनुभयो, जसमा एकजना रहेको थियो उहाँ गोलकिपर अञ्जिला लिम्बू, अनि प्रिया राई र साम्बा भन्छ हामीले उहाँको निकनेम, उहाँहरू चाहिँ आउनु भएको थिएन। इन बिट्विन त्यति बेला बेलुका अलिकति इन्टरेक्सन, नेपाल टिमसँग इन्टरेक्सन हुँदाखेरि मैले त्यति बेला याद भयो कि उहाँको एउटा बायोपिक फिल्म, एउटा फिल्म बनिँदैछ जसमा कि उहाँ आफैले त्यो फिल्मलाई कास्ट गर्दो रहेछ। अन्त त्यो चाहिँ यसको विषयमा मलाई पहिला नै याद भएको थियो। त्यति बेला नै यो नानीको कति स्ट्रगल गरेर उहाँले नेपालको नेसनल टिमको गोलकिपिङमा उहाँ पुग्नुभयो। उहाँको दुःख कस्तो दुःख थियो, के थियो, त्यो अब हामीले आज जान्नु पुग्यो। र मलाई चाहिँ के लाग्छ, म सिक्किम फुटबल एसोसिएसनको एउटा प्रतिनिधि भएको कारणले गर्दा हामीले वुमेन्स टिमहरू खेलाउँछौँ अनि सिक्किममा पनि खेलाउँछौँ, बाहिर पनि लान्छौँ हामी। सो that अब हाम्रो नानीहरूले पनि होइन हामीलाई गर्ल्सले अपर्च्युनिटी पाएन, हामीलाई मौका दिएन भन्छ। तर हामीले अहिले त्यस्तो खालको एसएफएले त्यस्तो गरेको छैन। हामीले वुमेन्स लिगहरू खेलाउँदैछौँ है, सिनियर वुमेन्स लिग खेलाउँदैछौँ र अरू ग्रासरुट वुमेन्समा पनि हामी खेलाउँदैछौँ। त्यही प्रकारले यहाँ हाम्रो नानीहरूले पनि यो दुःख कस्तो थियो, अञ्जलीले कस्तो दुःख पाएको थियो, यो फिल्ममा अलिकति तपाईँले पनि हेर्नुहोस् है, कस्तो दुःख पाएर। यो चाहिँ कुनै रियल यो रिल बनाएको फिल्म होइन, यो चाहिँ एकदम रियल, एकदम उहाँको ट्रु स्टोरी हो यो फिल्म। र उहाँले कसरी घाँस काटेर उहाँको घरमा कस्तो परिस्थिति थियो, त्यो परिस्थितिसँग उहाँ लडेर आज उहाँ एउटा नेपाल टिमको, एउटा नेसनल टिमको गोलकिपर उहाँ हुनुहुन्छ। त्यसले गर्दा चाहिँ म सम्पूर्ण सिक्किमको जति पनि प्लेयर फुटबल लभिङ हुनुहुन्छ, not only फुटबल, जति पनि स्पोर्ट्स लभिङ हाम्रो दर्शकहरू हुनुहुन्छ, तपाईँहरू पनि आइदिनुहोस्। 20 तारिक अगस्त भाजरामा यो स्पेसल स्क्रिनिङ गर्दैछ यो फिल्मको। अनि उहाँ मैले सुन्नुमा आएको जुन चाहिँ अञ्जिला बहिनी उहाँ पनि आफै फिल्ममा आउनुहुँदैछ र हामी भेटौँ है, उहाँलाई इन्करेजमेन्ट गरौँ।
आफै आउनु।
अब एउटा इन्करेजमेन्ट त के हो भने सिक्किममा हाम्रो श्यामाश्री बहिनीले उहाँले यो फिल्मलाई लिएर आउनुभएको छ स्क्रिनिङ गर्नुको लागि, र उहाँलाई हामीले सपोर्ट पनि गर्नुपर्छ हामी सबै सिक्किमे भएर। र हामी सिक्किम फुटबल एसोसिएसनको तर्फबाट उहाँलाई एकदमै wish you all the best है। हामी सपोर्ट तपाईँलाई जति प्रकारले लजिस्टिक सपोर्ट हुन्छ के सपोर्ट हामी सिक्किम फुटबल एसोसिएसनबाट हामी तपाईँलाई दिन चाहन्छौँ।
नमस्कार सर्वप्रथम सबैजनालाई। This screening, special screening of Anjila, यो एउटा बायोपिक जुन चाहिँ बनेर आएको छ हाम्रो नेपाल टिमको, नेसनल टिमको गोलकिपर। उहाँ जस्तो हम्बल ब्याकग्राउन्डदेखि आएर पनि यसरी नेसनल टिममा as a captain, as a goalkeeper मा पुग्ने क्षमता देखाउनु भयो। यही कुरालाई दर्शाउनु, यही कुरालाई राम्ररी निखारेर ल्याउनु हाम्रो श्यामश्री बहिनीको प्रडक्सनद्वारा एन्जिलाको स्पेसल स्क्रिनिङ हुँदैछ 20 तारिक अगस्तमा भाजरामा। अनि रिक्वेस्ट गर्छौँ सबैजनालाई आएर साथ दिने, किनभने स्पोर्ट्स मात्र एउटा यस्तो एभेन्यू देखिन्छ जहाँबाट हामीले आफ्नो physical, not only our physical, आफ्नो mental as well as our spiritual हेल्थलाई पनि बढाएर लैजान सक्छौँ र यो कुरालाई दर्शाउन एकदमै राम्रो देखिएको छ एन्जिलामा। र सबैजना रिक्वेस्ट गर्छौँ तपाईँहरू आएर यो स्क्रिनिङलाई सपोर्ट गरिदिनुहुन्छ।
हजुरहरूलाई यो फिल्मको बारेमा अलिकति भन्नुपर्दाखेरि उहाँहरूले पनि भनिसक्नुभयो है, अञ्जिला एउटा बायोपिक फिल्म हो। अञ्जिला तुम्बापो सुब्बाको आफ्नै रियल लाइफ स्टोरी, जसरी उहाँले एउटा हम्बल ब्याकग्राउन्डबाट आएर अब जस्तो कुनै सपना हामी कहाँबाट बिलोङ गर्छ त्यो चिज इम्पोर्टेन्ट हुँदैन, हामी कहाँ पुग्छौँ भन्ने त्यो चाहिँ हाम्रो आफ्नो डिटर्मिनेसन, आफ्नो डिसिप्लिनले मात्रै तय गर्छ कि हामी कहाँ पुग्न सक्छौँ भनेर। सो त्यस्तो humble background, it's a film about dream, जसले चाहिँ एउटा हम्बल ब्याकग्राउन्डबाट आएर पनि उसले गिभअप गरेन आफ्नो ड्रिमलाई। सो त्यो फिल्म चाहिँ मान्छेहरूले हेरेर चाहिँ यसलाई एउटा इन्सपिरेसन लिएर आफ्नो लाइफमा पनि एक दुईजनाले भए पनि निकालेर आफू इन्सपायर हुन सक्यो भने त्यही हाम्रो लागि सक्सेस हो जस्तो फिल हुन्छ। त्यसरी नै एन्जिलाले चाहिँ कसरी आफ्नो स्ट्रगल्सहरू, आफ्नो सेक्रिफाइसेसहरू, आफ्नो फ्यामिलीको जुन चाहिँ स्टोरिजहरू छ त्यो सबै साइडमा राखेर फुटबललाई कसरी एक मतलब फोकस गरेर उसले काठमाडौँ गएर यो फुटबल वुमेन्स टिमको नेपाली जुन चाहिँ नेसनल टिम थियो त्यसको क्याप्टेन हुने एउटा स्टोरी बनिएको छ। त्यो चाहिँ आएर हेर्नुपर्छ जस्तो लाग्छ। हामीले आएर यसरी सपोर्ट गरेर आफूले पनि के के चिज राम्रो चिजहरू लिनु सक्छौँ त्यहाँबाट लिनु सक्छ। अनि यो फिल्मलाई हाम्रो सिक्किम फुटबल एसोसिएसन र फुटसल एसोसिएसन अफ सिक्किमले पनि एकदमै सपोर्ट गरिदिइरहनु भएको छ। यसलाई प्रमोट गर्न कसरी हुन्छ उहाँले मलाई पर्सनली फोन गरेर हामी के गर्नु सक्छौँ है, हामी पनि आइदिन्छ। अनि यसमा स्पेसल स्क्रिनिङमा हामीले बेसी जस्तो चाहिँ हामीले फुटबलर्स, स्पोर्ट्स लभर्सहरू उहाँहरूलाई टार्गेट गरिरहेको छ, आएर हेर्नुहोस् भनेर है। अनि त्यो भन्दै हाम्रो सिक्किम फिल्म बोर्डको हाम्रो चेयरम्यान हुनुहुन्छ टासी छिरिङ भुटिया सर, उहाँले पनि मलाई एकदम सपोर्ट गरिरहनु भएको छ। यसरी उहाँले सिनेमामा हामीलाई अब यो फिल्ममा मात्रै होइन अरू क्षेत्रमा पनि सपोर्ट गरिरहनु भएको छ। सञ्जय दिलपाली सर, कल्चर विङको जो हुनुहुन्छ चेयरपर्सन, उहाँले पनि एकदम फोन गरेर मलाई सपोर्ट दिइरहनु भएको छ। अनि हाम्रो यो जस्तै कि भनिन्छ नि एउटा आर्ट, लिट्रेचर अनि स्पोर्ट्सको त्यसको कुनै सीमै हुँदैन, बाउन्ड्री हुँदैन भनेर। त्यसले गर्दाखेरि चाहिँ त्यो मैले आफै पनि फिल गरेको, पर्सनली पनि फिल गरेको उयो हो यो चाहिँ है, अनुभव हो, एक्सपिरियन्स हो। Because म नेपालमा पनि काम गरिरहेको छु, यहाँ सिक्किममा पनि काम गरिरहेको छु। अनि त्यसरी नै अब सरहरूसँग डिस्कस गर्दाखेरि पनि उहाँहरू पनि अब स्पोर्ट्सको केही बाउन्ड्री छैन भन्ने कुराहरू हाम्रो भइरहेको हुन्छ। त्यसले गर्दा अञ्जिला चाहिँ हामीले सिक्किममा स्क्रिनिङ गरिरहेछौँ अनि सपोर्ट पाइरहेको छ। अनि I also have to mention एउटा नेपाली फिल्म बोर्डको मेम्बर हुनुहुन्छ केवल तामाङ सर, उहाँले पनि एउटा सिक्किम र नेपालको बिचमा, फिल्म इन्डस्ट्रीको बिचमा कसरी हामीले एउटा ब्रिज भएर काम गर्नुपर्छ भनेर मलाई एकदम सजेसन्सहरू दिइरहनु भएको छ। सो यस, अब तपाईँहरूको केही क्वेसन छ भने would like to answer that.
Length of the film and some main characters को नाम।
Yeah, length of the film is around 2.30 hours. 2.5 घन्टाको फिल्म छ हाम्रो। अनि यसमा मेन क्यारेक्टरमा त it is also a world record that आफ्नै बायोपिक फिल्ममा आफै नै प्ले गर्नुभएको छ अञ्जिला सुब्बाले, उहाँले आफ्नै क्यारेक्टर प्ले गर्नुभएको छ एज अ कास्ट। अनि हाम्रो सपोर्टिङ क्यारेक्टर उहाँको ड्याडको रोलमा हाम्रो सुपरस्टार नेपालको दयाहाङ राई सर हुनुहुन्छ, हाम्रो लेट सुनिल थापा सर हुनुहुन्छ एज अ कोच, हाम्रो Vijay Baral sir, very famous name Buddhi Tamang sir अनि माउत्से गुरुङ सर हुनुहुन्छ। सो उहाँहरूको सबै मिलेर एउटा राम्रो फिल्म बनिएको छ यो।